ढकालजीले बोल्नुपर्ने भाषा चाहिँ एमालेका नेता कार्यकर्ताले बोलिरहेको देखिरहेको छु मैले। व्यवसायीले प्रश्न पार्नुपर्ने कुरालाई सांसदले प्रश्न पारिराख्दाखेरि अथवा कुनै एउटा अमुक पार्टीको नेता कार्यकर्ताले प्रश्न पारिराख्दाखेरि कतै न कतै शङ्का लाग्छ। बाहिर चाहिँ भनिएको छ, भित्र त्यो छैन भन्ने कुरो शङ्का लाग्छ, एउटा कुरा हो। अनि अर्को कुरो चाहिँ स्थानीयको आवाज नसुन्ने, स्थानीयले के चाहेका छन् भन्ने कुरो चाहिँ स्थानीयसँग सरसल्लाह नगर्ने, अनि जबरजस्ती के भन्छन् राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो चाहिँ सैन्यहरूको सेनाको दुरुपयोग अथवा पुलिसको चाहिँ फोर्स लगाएर दुरुपयोग गरेर जुन प्रकारको विकास भनेर गर्न खोजिएको छ, त्यसले विकास भन्दा पनि राज्यले एउटा व्यवसायीलाई पाल्नको लागि, एउटा व्यवसायीलाई संरक्षण गर्नको लागि जनतालाई दबाइराखेको, जनतामाथि चाहिँ शक्तिको दुरुपयोग गरिराखेको भन्ने देखिँदैछ। एकछिन हल्ला नगरौँ न। त्यो कुरा चाहिँ कस्तो आयो भने पाथीभरामा केबुल कार लिएर जाने नाममा र त्यो विषयलाई राज्यले अथवा स्थानीय निकायले अथवा सांसदहरूले संरक्षण गरिराख्दाखेरि यो चाहिँ जातीयतामा जाने डर पैदा भयो होला। कस्तो भाष्य निर्माण गर्न खोजिँदैछ भने नस्लीय सत्ताको कारणले गर्दा यस्तो भयो भनेर चाहिँ त्यो भाष्य निर्माण गर्न खोजिँदैछ। र पाथीभरा अथवा मुकुमलुङ संरक्षण गर्नको लागि चाहिँ एउटा जाति समुदाय मात्रै यसमा बढी केन्द्रित भएको छ, अरूलाई यो विषयमा चासो नै छैन अथवा अरूले यो विषयमा चासो नै राख्न पाउँदैनन् भनेर जबरजस्ती रूपले कित्ताकाट गराउन खोजिँदैछ, जुन भोलि गएर हाम्रो लागि घातक हुन सक्छ। हामीले यो पत्रकार सम्मेलन गर्नुको एउटा उद्देश्य के पनि हो भन्दा आज राज्यले एउटा व्यवसायीलाई अगाडि सारेर अथवा एउटा व्यवसायको पक्ष लिएर जसरी जबरजस्ती एउटा सार्वजनिक धार्मिक स्थलमा कुनै एउटा भौतिक संरचना निर्माण गर्न खोजिराखेको छ, त्यसको विरोधमा चाहिँ पाथीभरा देवीलाई मान्ने, मुकुमलुङलाई मान्ने समग्र मानिसहरू त्यसको विरुद्धमा छन्। त्यहाँनिर राई लिम्बू मात्रै भन्ने कुरा पनि छैन, बाहुन छेत्री मात्रै भन्ने कुरा पनि छैन, अथवा यो जाति विशेषको समुदाय विशेषको भन्ने कुरा पनि छैन, मात्रै हो, हामी मात्रै विरुद्धमा छौँ, हामीले मात्र सङ्घर्ष गरिरहेछौँ भन्ने पार्न खोजिँदैछ। तर हामीले के प्रयत्न गर्दैछौँ भने यो समस्या राष्ट्रिय समस्या हो, हामी सबैको समस्या हो। त्यही भएर यो समस्यालाई समाधान गर्न चाहिँ हामी सबै राष्ट्रिय रूपले बलियो भएर अथवा भनौँ जनता बीचको एउटा जुन राष्ट्रभाव छ त्यसलाई चाहिँ बलियो बनाएर लिएर गएर हामी सबैले मिलेर यो गलत क्रियाकलापको चाहिँ खण्डन गर्नुपर्छ भनेर हाम्रो प्रयास चाहिँ त्यो रहेको छ। यो नस्लवाद भन्दा माथि उठेर, क्षेत्रीयतावाद भन्दा माथि उठेर वातावरण निर्माण गर्छ। अन्तिममा धर्मनिरपेक्ष भनेर आफैले संविधानमा लेखेका छन्, धर्मनिरपेक्ष राज्य भनिसकेपछि पाइँदैन, गराउन।